रबि लामिछानेको केसमा आज दोस्रो अदालत अर्थात् काठमाडौँ जिल्ला अदालतले पनि 60 लाख धरौटीमा छाड्ने आदेश गरेको छ। कुनै पनि हालतमा पूर्वपक्षको लागि थुनामा पठाउनै पर्छ, नत्र उनले मुद्दालाई प्रभावित पार्छ भन्ने सरकारी वकिलको जिकिरलाई चिर्दै जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्ने आदेश गरेको हो भने कास्कीपछि पुनः काठमाडौँ अदालतले पनि रविलाई यो मुद्दामा हिरासत बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने नजिर राखिदिएको छ भने अहिले काठमाडौँ जिल्ला अदालत बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र समर्थकहरू खुसियाली मनाइरहेका छन्। गत आइतबारदेखि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा चलिरहेको बहसमा आज रबि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रमन श्रेष्ठ, सुरज बस्नेत र सुरेन्द्र काफ्लेले बहस गरेका थिए भने रविका तर्फबाट अधिवक्ता राजेन्द्र सेडाईले बहस नोट मात्रै बुझाएका थिए। किनकि आज बहस लम्बिएको भन्दै बहस छोट्याउने क्रममा प्रयास स्वरूप रवि पक्षका सेडाईले बहस नोट मात्रै बुझाएका थिए भने रविको विपक्षमा 9 जना सरकारी वकिल र 2 जना सहकारी पीडित अर्थात् रवि विरुद्ध जाहेरी दिनेको तर्फबाट 2 जना गरी 11 जना वकिलले बहस गरेका थिए। यस्तै आजको बहसमा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले रविमाथिको मुद्दामा जाहेरीकर्ताको फरक फरक नम्बर उल्लेख भएकोमा प्रश्न उठाएका थिए। उनले जाहेरीकर्ता कतै 690 जना भनिएको छ, कतै 669 जना भनिएको छ, खासमा जाहेरीकर्ता कतिजना हो भनेर इजलासमा प्रश्न समेत गरेका थिए। यस्तै उनले रविमाथि कायम गरिएको बिगोको विश्वसनीयतामाथि गम्भीर प्रश्न समेत गरेका थिए भने आरोपपत्रमा रविमाथि फरक फरक बिगो कायम गरिएको भन्दै वरिष्ठ अधिवक्ता श्रेष्ठले अरूले खाएको ऋणको बिगो समेत रविमाथि थोपरिएको विषयमा इजलासका ध्यान आकर्षण समेत गराएका थिए। जसमा पुष्पराज गिरीको नाममा स्वर्णलक्ष्मी सहकारीबाट 50 लाख रुपैयाँ ऋण प्रवाह भएको तर सो बिगो रविमाथि कायम भएको देखियो श्रेष्ठले भनेका थिए। गिरी हाल कान्तिपुर कर्पोरेट म्यानेजमेन्टको जिम्मेवारीमा छन् भने उनी गोर्खा मिडियामा कार्यरत रहँदा 2080 असार 31 गते 50 लाख रुपैयाँ ऋण सहकारीबाट उनको नाममा प्रवाह भएको आरोपपत्रमा उल्लेख भएको विषय पनि आज उनले इजलासमा राखेका थिए। अब रबि लामिछाने विरुद्ध अझै पनि रूपन्देही, चितवन र पर्सा गरी 3वटा फरक फरक जिल्ला अदालतमा मुद्दाहरू बाँकी नै छ। उनी विरुद्ध 5वटा फरक जिल्लामा मुद्दा दर्ता भएको थियो, किनकि जीबी राई अध्यक्ष भएको सहकारीहरू यी 5वटा फरक फरक जिल्लामा भएको र ती 5वटा सहकारीबाट चाहिँ गोर्खा मिडिया नेटवर्कको खातामा चाहिँ जीबी राईको समूहले अवैध रूपमा पैसा ल्याएको र सो पैसा खर्च गर्ने क्रममा रबि लामिछाने पनि उक्त कम्पनीको अर्थात् गोर्खा मिडिया नेटवर्कको एमडी भएको हैसियतले गर्दाखेरि उनले पनि चेकमा हस्ताक्षर गरेको भन्दै उनलाई पछिल्लो 85 दिनदेखि कास्की प्रहरीको हिरासतमा राखी अनुसन्धान गरी कास्की जिल्ला अदालतमा उपस्थित गराएका थिए भने उनी त्यहाँबाट पनि गत बिहिबार मात्रै 65 लाख धरोटी तिरेर रिहा भएका थिए। त्यसपछि यही आइतबारदेखि काठमाडौँ जिल्ला अदालतमा चलेको बहस आज सकिएको भने आज काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले यस्तो निर्णय गरेको हो। र अब उनी अझै 3वटा जिल्ला अदालतहरूमा यसरी नै बयान त्यसपछि थुन्चेक बहसको मुद्दामा उपस्थित भएर यही कानुनी प्रक्रिया पुरा गर्नुपर्नेछ भने आजको मुद्दामा अर्थात् काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपसरण गरेको आरोपमा लामिछानेसहित 44 जना विरुद्ध प्रहरीले मुद्दा दर्ता गरेको छ भने उक्त सहकारीबाट अपसरण भएको रकमसहित 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपियाँ बिगो मागदाबी गरिएको छ। र यस्तै लामिछानेको हकमा भने सरकारी वकिलले 5 करोड 8 लाख 69 हजार 633 रुपियाँ बिगो मागदाबी गर्दै यो मुद्दा जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको थियो भने यो मुद्दाले आजबाट अदालतभित्र प्रवेश गरेको छ र अब यो मुद्दामा काठमाडौँ जिल्ला अदालतले के अरे अझै थप अनुसन्धान गरेर प्रहरीले थप अनुसन्धान गर्छ र यो मुद्दामा बहसहरू चल्नेछ। प्रहरीको अनुसन्धान त सकियो, यो मुद्दामा बहसहरू चल्नेछ र बहसहरू सकिसकेपछि यो मुद्दाको अन्तिम फैसला काठमाडौँले गर्नेछ भने यस्तै कास्कीमा पनि उनको थुन्चेको बहस सिद्धियो, अब त्यहाँ पनि गर्नेछ र बाँकी 3वटा ठाउँमा थुन्चेको बहस भएर यसै क्रममा यसरी नै अगाडि बढ्नेछ। अहिलेको लागि यति नै, बाँकी अपडेट दिँदै गरौँला।